तात्तोनछारो....रन्किन्छ पारो। तात्तोनछारो....रन्किन्छ पारो।
आफ्नै बुढीको बुद्धि भ्रष्ट भएपछि अब के गर्नु? ए आइज न, के हेरेर बसेको? ल आइज न छिटो। यो झाँक्रीको भएर यही होइन, आज दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। आइज। नमस्कार झाँक्री बाजे।
ए बस यता। ल भन, के समस्या लिएर आयो?
हिजो म यहाँबाट गएदेखि एकदम रिङ्गाटो लागिरहेछ, वाकवाकी लागिरहेछ, जिउ पनि भारी भइरहेछ।
झाँक्री बा, मेरो बुढीलाई के भयो राम्रोसँग हेरिदिनु पर्यो।
चिन्ता नगर, म हेरिदिन्छु। ल अलि यता सर।
झाँक्री बा, बिरामीको त नाडी छाम्नु पर्ने होइन र?
तिमी झाँक्री कि म झाँक्री?
यो त तपाईँ नै हो नि।
अनि कस्ता कस्ता बिरामीको छाती छामेरै यसरी नै रोग पत्ता लगाइसके। यी नानीको पनि छाती छामेरै रोग पत्ता लगाइसके।
छाती मात्र छामेर रोग पत्ता नलाग्ला झाँक्री बा, अरू पनि कहाँ कहाँ छाम्यो छाम्नुस्।
जता जता छामेर भए पनि रोग पत्ता लगाएर निको पारे पठाए भएन?
कति कराउनु भएको, जता छामेर भए पनि रोग पत्ता लागे भएन, जसरी भए पनि रोग चाहिँ पत्ता लगाइदिनु है झाँक्री बा।
यी रोग पत्ता लाग्न आँटिसक्यो।
यसरी पनि रोग पत्ता लाग्छ? हिँड्छ। तर के भयो अब म हस्पिटल गएर चेक गर्छु। यस्तो झाँक्री पछि लागेर हुन्छ? जाऊ। ल पातली, त हिँड्दै गर, मलाई त्यो झाँक्रीले निकै रिस उठायो।
म एकछिन साथीहरूलाई भेटेर आउँछु। ल।
खाना थपौँ हजुरलाई?
हो।
यहाँ हजुर, पोहोर पनि तिजमा पठाएनन्, यसपालि त पठाउँछन् कि छोरी लिन जाने होइन?
म किन जानु पर्यो र, जेठो छ नि त।
त्यो जाला र।
ल, तिजको दिन बहिनी लिन दाइ पो जाने हो त। त्यो पो सुतिसक्यो के, बोला त।
अघिसम्म त यतै थियो, त्यतै बाहिरतिर होला।
बोला न बोला, त्यसैलाई पठाउनु पर्छ।
जेठो, ए जेठो,
किन आमा?
यहाँ आइज त एकचोटि।
ल भन्नु, किन बोलाउनु?
भोलि बिहानै बहिनी लिन जा, तिजमा त बोलाउनु पर्यो नि।
ए के जानु आमा, ती जडे ज्वाइँले पठाउने भए पो जानु।
जा न जा, यसपालि त पठाउँछन् कि।
खोइ मलाई त विश्वासै लाग्दैन है आमा, पोहोर त पठाएनन् ती जडे।
बाले जसरी भयो नि पठाउनु भन्नुभएको छ भन्न।
जा छोरा जा, एउटा भएको छोरी वर्षौँले तिजमा नदेख्दा मन साह्रै रुन्छ।
खोइ मलाई त खासै विश्वास लागेको छैन आमा, अब भनिहाल्नुभयो, भोलि सोचौँला। रात पनि धेरै गइसक्यो, सुत्नु तपाईँहरू पनि। ल म पनि गएँ सुत्न।
खै प्रमुखजीकै हातबाट उद्घाटन गर्छु भनेको यतिखेरसम्म आइपुग्नु हुँदैन।
झोलेजी आउनु होला जस्तो छैन, अब हजुरकै हातमा उद्घाटन गर्नुहोस्।
एकछिन बाटो हेरौँ, उहाँ आउनु भएन भने त्यसै गरौँला। ल आइपुगिहाल्नु भयो नि।
नमस्कार है, नमस्कार।
तपाईँलाई पर्खिँदा पर्खिँदा हाम्रो त भोकले पेटै दुखिसक्यो।
अब हेर्नुहोस् न, प्रमुख जस्तो मान्छे जताततै उद्घाटनमा जानु पर्यो, जसले पनि उद्घाटनमा बोलाउँछन्। हुँदा खाँदा अस्ति एकजनाले त सुँगुरको खोर उद्घाटन गर्न बोलायो, त्यहाँ पनि जानै पर्यो, समय त लागिहाल्छ नि। ल खै के उद्घाटन गर्नुपर्ने तपाईँहरूको भन्नुहोस्, म त उद्घाटन गरेर हिँडिहाल्नु पर्नेछ, धेरै ठाउँ उद्घाटन गर्न पुग्नुपर्नेछ।
गरौँ हजुर गरौँ। ल हजुर, यो गिलासमा लोकल बेसार पानी छ, स्वाट्ट पिएर यो कार्यालयको उद्घाटन गरिदिनु पर्यो।
होइन ए पूर्ववतज्यू, यो कस्तो खालको उद्घाटन गर्ने प्रक्रिया हो? अन्त ठाउँतिर त पानसमा बत्ती बालेर, बेलुन उडाएर, रिबन काटेर उद्घाटन गरिन्थ्यो त, यहाँ त यस्तो बेसार पानी खाएर उद्घाटन गर्नुपर्ने, के गर्न लाग्नु भयो तपाईँले यस्तो?
हजुरकै स्वास्थ्यको लागि हामीले यो सब गरेका हौँ।
मेरो स्वास्थ्य? मलाई के भयो आहारा?
भिजिट भिसा प्रकरण, सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, गिरुबन्द काण्डले तपाईँको स्वास्थ्य बेसरी बिग्रेको हुन सक्छ। त्यसैले तपाईँले बेला बेलामा यो बेसार पानी खाइरहनुपर्छ।
हो नेताज्यू, हजुरकै स्वास्थ्यको लागि हामीले यो सब गरेका हौँ।
राजनीतिमा आफ्नै मान्छेले खुट्टा तान्छन् भन्ने सुनेको थिएँ, ए आज आफ्नै आँखाले देख्नु पर्यो। गर्दिनँ म यस्तो उद्घाटन सुद्घाटन।
नरिसाउनु न प्रमुखज्यू, अघिदेखि हामी तपाईँले नै पर्खिरहेको छौँ। यी लिनुहोस्, स्वाट्ट पिएर उद्घाटन गरिदिनुहोस्।
झोलीज्यू,
के भयो, किन यसरी कालिनु भएको?
हजुरलाई मैले अस्तिदेखि भेट्न खोजेको, तर यो दारीले मलाई भेट्नै दिएन।
आज भेट्नुभयो त? ल भन्नुहोस्, के समस्या हो त्यस्तो?
मेरो बाख्रा एक वर्ष भयो ब्याउन नसकेको, लौ न हजुरले ब्याउन बनाइदिनु पर्यो।
होइन, के भन्न खोज्नु भएको? मलाई तपाईँले तपाईँको बाख्रो ब्याउने बनाउने जस्तो देख्नुभयो?
होइन होइन, मैले त्यस्तो भन्न खोजेको त होइन नि।
उसो भए के भन्न खोज्नु भएको त?
हजुर त हरेक कुरामा जानकार हुनुहुन्छ, त्यही भएर मेरो बाख्रा ब्याउन नसकेको चाहिँ केही उपाय दिनुहुन्छ कि भनेर।
तपाईँको बाख्रालाई बोका बाठा लानुहोस्, तुरुन्तै ब्याउने हुन्छ।
बोका भाठा त लगिसकेँ तर ब्याएन।
त्यसो हो भने तपाईँ आफै बोका बन्नुहोस्। तात्तोनछारो...रन्किन्छ पारो।
होइन हजुर, केही उपाय त दिनुहोस् न।
ए केटा, उहाँलाई उता लैजा।
हिँड्नुहोस् त। ए तपाईँ नेताजीलाई
लौ न लौ न, के गरे के गरे के गरे?
मेरो आमा टुटुलको उठेको, तिम्रा ज्वाइँले डाडुले कुटेको, भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने।
ए पितै खाएको तेरो आमालाई खुस सुनाउँदैछेस्? तँलाई यत्तिका ऐसाराम गरेर पालेको मेरो बेइज्जत गर्नलाई हो?
होइन हजुर, त्यस्तो नराम्रो नसोच्नु। आज साह्रै आमाको याद आयो, त्यही भएर गीत गाएकी हो।
ए तैँले मलाई लाटो सम्झेछिस्? आफ्नो बुढोले केही पनि जान्दैन भन्छेस्? तँलाई ल,
होइन हजुर, केही नगर्नुहोस् मलाई, प्लिज मलाई केही नगर्नुहोस् हजुर।
तँलाई केही नगरेर बिहान बेलुका धुप बालेर राखौँ, दुनियाँ अगाडि मेरो बेइज्जत गर्छेस्? ए त मेरो अगाडि खुबै हिरो बन्छिस् होइन?
बहिनी, के हो यो सब?
दाइ, हजुर आइपुग्नु भयो? अनि बुवा मम्मीको के छ खबर? सन्चै हुनुहुन्छ?
सबैलाई ठिकै छ। तँलाई बा आमाले भनेरै म लिन आएँ। तर बहिनी, ज्वाइँ साहबले यो सब।
त्यस्तो केही होइन दाइ, हिँड्नुहोस् जाउँ भित्र।
नै बहिनी, म जाँदिनँ भित्र। मैले भनेको मान्छेस् भने तँ पनि नजा भित्र। जाउँ हिँड, यतै भयो।
म कहाँ जाउँ दाइ, मेरो त घरै यही हो।
होइन बहिनी, यो तेरो घर होइन। यदि तेरो घर हुन्थ्यो भने तैँले यसरी अपमान सहनु पर्दैन थियो।
दाइ, म त हजुरको ज्वाइँसँग जिस्केको मात्रै हो।
भो बहिनी, धेरै बहाना नबना। अझै पनि तेरो लागि जन्म घरको ढोका खुल्लै छ। नबस यस्तो राक्षस बस्ने ठाउँमा।
त्यसो नभन्नुहोस् दाइ उहाँलाई, जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हुनुहुन्छ।
बहिनी, तिजको दिनमा जसरी भए पनि आमाले लिएर आउनु भन्नुभएको छ। जाउँ।
होइन दाइ, म जान सक्दिनँ। यदि नमरी बाँचेछु भने अर्को सालको तिजमा आउँछु। बुवा मम्मीलाई यही भनिदिनुहोस्।
बहिनी, तेरो पीडा मैले देखि पनि सकेँ, हेरी पनि सकेँ। यस्तो अवस्थामा तँलाई मैले कसरी छोडेर जाउँ भन त?
हजुर जानुहोस् है, बुवा मम्मीलाई मेरो बारेमा नराम्रो केही नभन्नुहोस् है।
हुन्छ बहिनी, म केही पनि भन्दिनँ।
पूर्ववतज्यू, हजुरलाई राज्यले यत्रो सम्मान गरेको थियो, सम्मानको अपमान किन गर्नुभयो?
यत्रो सम्मान? कत्रो सम्मान झाँक्रीजी?
नापेर त कसरी देखाउँ पूर्ववतज्यू, आखिर सम्मान त गरेकै हो नि।
हेर्नु झाँक्रीजी, 12-27 कुरा नगर्नुहोस्। तपाईँसँग के कति ज्ञान छ त्यो सब प्रयोग गरेर मलाई पार्टीको प्रमुख बनाइदिनु पर्यो।
तपाईँ राष्ट्रकै प्रमुख भइसकेको व्यक्ति जब एउटा पार्टी प्रमुख हुनलाई र्याल काट्नुपर्छ?
तपाईँ राजनीति बुझ्नुहुन्न झाँक्रीजी। राष्ट्र प्रमुख एउटा स्थिर मूर्ति हो जो आफ्नो इच्छाले चल्न पाउँदैन। तर म त पार्टीको प्रमुख हुँदै सरकारको प्रमुख बनेर यी सोझा जनतामाथि आफ्नो शासन लाद्न चाहन्छु।
बुझे हजुर, अब जाने जतिको तन्त्र मन्त्र त गरिदिन्छु, बाँकी भरोसा भगवानको।
भगवान भरोसा होइन झाँक्रीजी, मैले पुरा विश्वास तपाईँमाथि चाहिँ गरेको छु। यदि म पार्टीको प्रमुख बन्न पाइन्न भने यो तपाईँको झाँक्रीको पेचा सिसा म सदाको लागि बन्द गरिदिन्छु।
अहिले तपाईँलाई पार्टीको प्रमुख हुन एउटा कुराले मात्रै रोकिरहेको छ।
कस्तो एउटा कुरा?
तपाईँले एउटा काम गर्नुभयो भने पार्टी प्रमुख पक्कै बन्नुहुन्छ।
कस्तो काम झाँक्रीजी भन्नुहोस्, म त्यो काम गर्न आतुर भइसकेँ।
झोलीजीको।
झाँक्रीजी, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो असम्भव कुरा नगर्नुहोस्।
अहिलेको अवस्थामा तपाईँ प्रमुख बन्ने अन्तिम अस्त्र नै यही हो। जाने देखेको कुरा मैले भनिहालेँ, बाँकी तपाईँको इच्छा। अहिले म लागेँ।
कुरा त सही हो, यी बुढाखाकाले बाँचुन्जेल कुर्सी नछोड्ने भए त हामी जस्ताले अवसर पाउने कहिले हो?
आज साइली माइली सबैजना जम्मा भएर तिजको गीतमा नाच्ने प्रोग्राम छ। जा त पनि तयार हो।
ढेवा दाईको सुझाव छ, अब तपाईँले यो कुर्सी छाड्नुपर्छ दाईको लागि।
मगनीजी, तपाईँले यसरी म बसिराखेको कुर्सी तान्न पाउनुहुन्न। समय आएपछि म आफै छाडिदिन्छु भनेकै छु नि। होइन, यो के गर्नुभएको तपाईँले?
अब नगर्नु भयो त तपाईँले यो कुर्सी छोडुन्जेल त हाम्रो दाईले यो संसारै छोडेर जालान् जस्तो छ।
तपाईँको कुरा सुन्दा पनि मलाई ताजुब लागेर आउँछ। मगनीजी, तपाईँले यो के गर्नुभएको? तपाईँ यसरी झालझेल गर्नुहुन्छ? उठ्नुहोस्, उठ्नुहोस् भने। तपाईँको अहिले बेला भएको छैन यहाँ बस्ने। आफूलाई समाजवादी हुँ भन्नेहरूले सामाजिक मूल्य मान्यताको अलिकति पनि ख्याल नगर्ने।
यो समाजवाद, यो वाद, त्यो वाद भने त यो पार्टीको दस्तावेज मात्रै हो। नेताको चाकमा त सत्ताको कुर्सी नै हुनुपर्छ। त्यसैले यो कुर्सी आजैबाट जिम्मा दिनुहोस् हामीलाई।
के गर्नु भएको यो?
तपाईँले यो चान्चुने मान्छे बस्ने कुर्सी भन्ठान्नु भएको, यो कुर्सी त हामी जस्ता दूरदर्शी र भिजनकारी नेता बस्ने कुर्सी हो, बुझ्नुभयो? छाडिदिनुहोस् यस्तो कुरा। समय आएपछि म आफै छाडिदिन्छु, तर अहिले चाहिँ म छाड्न सक्दिनँ।
त्यसो नभन्नुहोस्, तपाईँले छाड्नै पर्छ, कुर्सी छाड्नै पर्छ तपाईँले।
म छाड्दै छाड्दिनँ, तपाईँले सुन्नुभयो? म ज्यान गए छाड्दिनँ अहिले।
त्यो नभन्नुहोस्, कुर्सी हामीलाई जिम्मा लाउनै पर्छ। अब हामीलाई जिम्मा लाउनु पर्छ तपाईँले।
होइन, तपाईँले के गर्न खोज्नु भएको? तपाईँले यसरी जबरजस्ती गर्न थाल्नुभयो भने म तपाईँको पार्टीका नेताका सबैको फाइल खोल्न थाल्छु, बुझ्नुभयो?
होइन होइन प्रमुखज्यू, बरु तपाईँले भने जति समय नै यो कुर्सीमा बस्नुहोस्, त्यसपछि गर्न हाल्नुहोस्। त्यसरी हाम्रो नेताहरूको फाइल खोल्ने कुरा चाहिँ नगर्नुहोस्।
बल्ल लाइनमा आउनुभयो। ल बस्नुहोस् त्यता अर्को कुर्सी तानेर।
बस्ने होइन हजुर, आज भव्य तिजको कार्यक्रम गर्दैछन् हाम्रो दिदीबहिनीहरूले, बरु जाउँ उतै रमाइलो गर्नलाई।
ए हो, तिजको प्रोग्राम गर्दैछन्?
हो त।
उसो भए जाउँ न त। मलाई त फेरि यो रमाइलो नाचगान भनेपछि भित्रैदेखि इच्छा जागेर आउँछ। पैसामा त जेलमा भएभरको जीवन बितिको, अहिले यही बुढेसकालमा भए पनि थोरै रमाइलो गरिदिउँ। ल हिँड्नुहोस् जाउँ।
ल जाउँ।
ल साथीहरू, यत्तिको टाढाबाट आएछौँ हामी, आज मजाले रमाइलो गर्नुपर्छ तिजको दिन।
गर्न त गर्ने, तर कसरी गर्ने? आफै आफै गीत गाएर गर्ने हो कि कसरी?
ल यसो गरौँ, मजाले स्पिकर बजाएर नाचौँ।
हो, हजुरले भने जस्तै गरौँ।
ल त्यसो भए नाचौँ। बहिनी स्पिकर बजाइदेऊ त।
आइजको सामान्यज्यू, हाम्रो पूर्वज्यू पनि आउनु भएको
तिजको दिन महिला दिदीबहिनीहरूलाई हौसला दिनको लागि आउनु भएको होला।
त्यो चाहिँ होइन, उहाँले आफ्नो गुट बनाउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको थियो। त्यही गुटलाई मजबुत बनाउन चाहिँ हुनसक्छ।
गुट बनाउने त उहाँको रहर मात्रै हो। ल मकनेजी जाउँ हामी पनि दिदीबहिनीहरूको बिचमा मजाले नाच्नुपर्छ।
अरे हजुर, महिलाहरूको चाडमा हामी पुरुष चाहिँ किन नाच्ने नि?
तपाईँलाई थाहा छैन र मगनेजी, त्यो के अरे हाम्रो दुर्गेश भाइको एउटा गीत छ नि,
किन थाहा नहुनु? त्यही दुश्मन हेरेको हेरै हेरेको हेरै भन्ने गीत होइन र हजुर?
कहाँ त्यो गीत हुनु, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने।
हो, सुनेको छु हजुर, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ल उसो भए किन ढिला त, जाउँ न त हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ठिक भन्नुभयो, ल हिँड्नु।
नमस्कार है।
नमस्कार।
नमस्कार है दिदीबहिनीहरू।
नमस्कार।
ठिकै गर्नुभयो।
मगनाजी नाचौँ न त दिदीबहिनीहरूसँग।
ल झोलीजी, पहिला तपाईँ नाच्नु, त्यसपछि म नाच्छु। अनि
ल नाचौँ दिदीबहिनी।
बुढाबुढी मिलेर बसौँला, पिरतीको डोरी झन् कसौँला। हे बुढाबुढी मिलेर बसौँला, पिरतीको डोरी झन् कसौँला। भट्टी जान दे, भट्टी जान दे, मलाई रक्सी खान दे। धेरै पनि खाँदिन, साथी पनि लादिन, 2000 दे बुढी 2000 दे।
तिमीलाई के थाहा मन कति रोएको, सिरानी खोला आँसुले धोएको। हे तिमीलाई के थाहा मन कति रोएको, सिरानी खोला आँसुले धोएको। नआउ मेरो छेउ, नआउ मेरो छेउ, मलाई माइत जान देऊ। सँगै भेला नाच्ने हो, कम्मर पनि भाँच्ने हो, माइत जान देऊ, बुढा माइत जान देऊ।
धेरै दिन भो चाख्न नि पा छैन, जान्छु भट्टी अरू केही थाहा छैन। पिरतीको डोरी झन् कसौँला।
तेरो दाइले सबै कुरा सुनाएर अझ चित्त बुझेन?